मोहन सर, तपाईँ एउटा राम्रो विश्लेषण पनि गर्नुहुन्छ, राजनीतिमा रुचि पनि राख्नुहुन्छ अनि चिन्ता पनि व्यक्त गर्नुहुन्छ देश र राष्ट्रका लागि। अहिले यो पटकको निर्वाचन तपाईँ झापा निर्वाचन क्षेत्र नम्बर 5 को मतदाता पनि हो र तपाईँ प्राध्यापक पनि हुनुहुन्छ।
हजुर हजुर
झापा क्षेत्र नम्बर 5 को चुनावी गतिविधि माहौल यो पटक र अघिल्लो पटकको तुलनामा उस्तै उस्तै हो। यो अघिल्लाचोटि पनि चुनावै हुन्थ्यो, यो पटक पनि चुनाव भयो, सामान्य प्रक्रिया मात्रै हो भन्ने गरी मात्रै विश्लेषण गर्न सकिन्छ या यो कतिपयले चाहिँ झापा 5 को निर्वाचनलाई चाहिँ एउटा मिनी जनमत सङ्ग्रह पनि हुनेछ भनेर पनि विश्लेषण गर्नुहुन्छ। तपाईँ कसरी लिनुहुन्छ यो झापा 5 को निर्वाचन?
हजुर, धन्यवाद भूमिराजजी। वास्तवमा यसपालिको चुनाव चाहिँ पहिलेको चुनाव जस्तो छैन र यसले चाहिँ नेपाली राजनीति कोल्टे फेर्दैछ भन्ने सङ्केत गर्छ र त्यसको इपिसेन्टर चाहिँ झापाको यो क्षेत्र नम्बर 5 देखिँदैछ। यहाँ चाहिँ एउटा प्रवृत्ति, पुरानो प्रवृत्ति, पुराना दलहरूको प्रवृत्ति छ, त्यो अहङ्कारको प्रवृत्ति अथवा अभिमानको प्रवृत्ति एउटा खालको प्रवृत्ति छ। अर्को चाहिँ अब उडन्ते राजनीतिको प्रवृत्ति अर्को प्रकट भएको छ अहिले नेपालमा। र अहिलेको यसपालिको चुनाव चाहिँ अहङ्कारको, पुरानो अभिमानको राजनीति भर्सेस यता उडन्ते राजनीति भन्छु म। यो नयाँ सबहरू जो एजेन्डा कम, अलि बेसी पपुलिजमको कुरा गर्ने, अलि बेसी अनुहारको कुरा गर्ने, अलि बेसी नायकत्वको कुरा गर्ने खालको प्रवृत्तिलाई मैले उडन्ते राजनीति भनेको छु। त्योको बिचको प्रतिस्पर्धा हुने रहेछ यसपालि यहाँ झापा 5मा। मैले तीव्र प्रतिस्पर्धा हुने देखिरहेको छु। मैले यहाँ गाउँघरको जनमत बुझ्दाखेरि, म आफू पनि यहाँको बासिन्दा भएको हुनाले यहाँ चाहिँ यो पुरानो प्रवृत्तिको प्रतिनिधित्व केपी ओलीले गर्नुहुन्छ, नयाँ प्रवृत्तिको प्रतिनिधित्व गर्दै बालेन आउनु भएको छ।
हजुर।
उहाँहरूको बिचको एकदम तीव्र प्रतिस्पर्धाको अवस्था रहेछ भन्ने लागिरहेको छ मलाई।
ओके, अब तपाईँले अघि भनेको परिवर्तन हुने गरेको सङ्केत यो पटकको निर्वाचन र त्यसमा पनि झापा 5 ले गर्छ भनिरहँदाखेरि परिवर्तनको सङ्केत अथवा अहिले पनि मतदाताहरूले चाहिँ परिवर्तनका लागि हामी भोट फेर्छौँ भन्ने पनि सुनिन्छ, तर के परिवर्तन गर्नका लागि भन्ने गरी चाहिँ यकिन जवाफ कतिको पाउन सकिरहनु भएको छ?
त्यसैले यो हो, अब यो समस्या यही हो। एकातिर आडम्बरको राजनीति एउटा अति थियो, त्यो अतिले अर्को अति जन्माएर अहिले उडन्ते राजनीतिको प्रवृत्ति पैदा भएको छ। जनताले एजेन्डा पनि हेरेका छैनन्, खालि अनुहार चेन्ज गर्न खोजेका छन्, पुरानाले गरेनन् नयाँले गर्लान् भन्ने मात्रै छ। जनतालाई एजेन्डा बुझाउने, मूल्य मान्यतामा आधारित राजनीति बुझाउने शक्ति चाहिँ पैदा भएको छैन नेपालमा। त्यसैले यो चुनावबाट नेपालको राजनीतिले कोल्टे चाहिँ फेर्छ, तर एउटा अतिबाट अर्को अतिमा अथवा तावाको माछो घुङ्ग्रोमा भने जस्तै नियतिमा जाने देखिरहेको छु म देशभरिकै अवस्था हेर्दाखेरि। यो चाहिँ तर त्यसको मुख्य सेन्टर, त्यसको चाहिँ प्रतीकात्मक रूपमा यो झापा 5ले यसपालि देखाउँछ भन्ने मलाई लागिरहेको छ। सम्भवतः यसपालि बालेनको र ओलीको बिचमा तीव्र प्रतिस्पर्धा भएर बालेनले जित्ने सम्भावना पनि हुनसक्छ।
अब यदि बालेन समूहले जित्यो र सरकारको नेतृत्वमा पनि पुग्यो भनेदेखि राष्ट्र र राष्ट्रियताप्रति कस्ता खालका मुद्दा उठ्लान् वा राष्ट्र र राष्ट्रियतामा नेपाल कसरी अघि बढ्न सक्ला, केही पूर्वानुमान गर्न सकिन्छ?
यसमा मजाले पूर्वानुमान गर्न सकिन्छ। राष्ट्र राष्ट्रियताको सवालमा त्यो निकै ठुलो सङ्कटको अवस्था आउँछ, किनकि उहाँहरूसँग एजेन्डा छैन, मूल्य मान्यता के हो भन्ने विषय छैन र स्वयं उहाँहरूको दल कति दिगो हुन्छ भन्ने छ। यो एकदमै सतही कुराहरूलाई लिएर सतही प्रक्रियाबाट बनेको दल हो। त्यसैले त्यो दलले एउटा निश्चित मूल्य मान्यतामा आधारित गरेर सङ्गठन र देशको जुन साङ्गठनिक संरचना निर्माण गर्ने, एउटा मूल्य मान्यतामा देशलाई ढाल्ने, जनतालाई त्यो खालको अपिल गर्ने सामर्थ्य नै राख्दैन। त्यस कारणले देश पुनः अराजकतातिर, पुनः अन्यलतातिर जाने र हाम्रो वैदेशिक सम्बन्धहरू पनि कमजोर बन्ने यो प्रवृत्ति चाहिँ पैदा हुन्छ यो नयाँ प्रवृत्ति आइसकेपछि। र देश समस्यातिर भन्दा पनि
त्यसो हुँदाखेरि अब यहाँका मतदाताले कसरी विवेक पुर्याउने त?
अब यसपालि अब जनता भनेको अमूर्त चिज हो। हेर्नुहोस्, जनताले सबै एजेन्डा पढेर अनि सबै मूल्य मान्यताहरू क्यालकुलेसन गरेर भोट दिँदैन। जनताले चाहिँ तत्कालीन अवस्थामा को कसरी आइराखेको छ, नयाँ को हो भनेर एकदम सतही कुराकै आधारमा भोट दिने हो। त्यसैले जनतालाई प्रशिक्षित गर्ने चाहिँ दलको भूमिका हो। हाम्रो संविधानले पनि दलले जनतालाई पनि प्रशिक्षित गर्छ र दलले राज्य पनि चलाउँछ भन्ने मान्यता अनुसार संविधान बनाइएको थियो। तर संविधानलाई नै लत्याएर पुराना दलहरूले एक खालको अभ्यास गरे, त्यसको अतिमा अब अर्कोतिर पैदा भएका दलहरूले चाहिँ फेरि अर्को अतिमा मुलुकलाई लैजाने, अराजकतातिर, अन्यलतातिर र अलि बेसी सुशासनको कुरा के गरिएको छ, तर पात्रहरू सबै सुरुवातबाटै चाहिँ विवादास्पद पात्रहरू चाहिँ नेतृत्वमा पुग्ने अवस्था बन्ने भएको कारणले गर्दा अब जनताको भूमिकालाई पनि अब हामीले यहाँ सधैँभरि यो मतदान प्रणालीका गुणै गुण हुन्छन् भन्ने हुँदैन। मतदान प्रणालीका चुनावी शासनका पनि अवगुण हुन्छन् र नेपाली समाज अब यो निर्वाचित शासन प्रणालीका अवगुण भोग्न अभिशप्त छ भन्ने मैले बुझिरहेको छु।